परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। हामीलाई सृष्टि गर्नुहुने परमेश्वर, सबका मालिक हाम्रा प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। उहाँ प्रभु येशू ख्रिस्टको नाममा हामी जम्मा भएका छौँ। त्यसकारण तपाईँहरू जतिजना जुममा, युट्युबमा अनि त्यस्तै गरी फेसबुक लाइभमा जोइन हुनुभएको छ, यहाँहरू सबैजनालाई प्रभु येशू ख्रिस्टको नाउँमा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज फेरि पनि परमेश्वरको वचन सुन्न र बोल्न परमेश्वरले हामीलाई मन र मौका दिनुभएको छ। हाम्रो मन र मौका नथियो भने हामीले यो अवसर पाउने थिएनौँ। त्यस कारणले गर्दाखेरि परमेश्वरलाई हामी धन्यवाद दिनुपर्दछ। आज फेरि पनि हामी प्रभु येशूको पवित्र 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 नाम उच्चारण गर्ने समयमा आएका छौँ, उहाँको नाउँमा जम्मा हुने समयमा आएका छौँ। प्रियजनहरू, आजको वचनले, आजको जुन यूहन्नाको पुस्तकबाट नै पहिले फेरि पनि वचन लिएर आउँदै गरेको सन्दर्भमा प्रियजनहरू, तपाईहरुलाई यो कुरो बताउन चाहन्छु फेरि पनि कि यूहन्नाको पुस्तकले के बताएको छ, रहस्य रहस्यको कुराहरू बताएको छ। अर्थात् के हो त यूहन्नाको पुस्तक भनेको रसै रसले भरिएको अनारस जस्तै हो प्रियजनहरू। त्यसले गर्दाखेरि हामी आज फेरि पनि यो अनारसलाई कोट्याउनेछौँ, लिनेछौँ, पिउनेछौँ, खानेछौँ, खोतल्नेछौँ र धन्य हुनेछौँ परमेश्वरमा। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। प्रियजनहरू, आजको वचन त्यसैले लिएको छु अध्याय 3 34 देखि 36 पदलाई। अध्याय 3 34 देखि 36 पदको आजको वचनको भाग रहेको छ 47। प्रियजनहरू, आजको 47औं भागमा तपाईहरुको माझमा परमेश्वरको वचन प्रस्तुत गर्न लागेको छु। 34 देखि 36 सम्म यसरी लेखिएको छ, किनभने जसलाई परमेश्वरले पठाउनुभयो त्यसले परमेश्वरका वाणी बोल्छ, किनकि परमेश्वरले बिना पाप, बिना नाप पवित्र आत्मा दिनुहुन्छ। पिताले पुत्रलाई प्रेम गर्नुहुन्छ र सबै थोक उहाँकै हातमा दिनुभएको छ। जसले पुत्रमाथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ। जसले पुत्रको आज्ञा पालन गर्दैन त्यसले जीवन देख्ने छैन, तर परमेश्वरको क्रोध त्यसमाथि रहिरहन्छ। परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष मिलेको होस्। प्रियजन, यहाँ थुप्रै कुराहरू छन्, रहस्यमा लुकेका कुराहरू, रहस्यका कुराहरू, किनभने परमेश्वरको वचनमा एकदमै रहस्य छ र त्यो रहस्यको कुराहरू तपाईँहरूको माझमा म लिएर आउने प्रयत्न गरिराखेको छु। त्यसैले आजको विषय, आजको वचनको शीर्षक रहेको छ जीवन र दण्ड दिने अधिकार पुत्रमा। जीवन र दण्ड दिने अधिकार पुत्रमा। प्रियजन, आजको वचन हामी हेर्दै गर्दाखेरि यहाँको माझमा आजको वचन चारवटा पोइन्ट लिएर म प्रस्तुत भइराखेको छु। हुन्छ, आउनुहोस्, हामी ढिला नगरिकन सुरु गर्नेछौँ। कुन कुन कुराहरू यी भनिएका कुराहरू के भनिएको, के चेलाहरूले, त्यो पनि मैले भनेको छु। र चाहिँ अर्कोतिर यूहन्नाले बप्तिस्मा दिइराखेको अवस्था छ। त्यसरी बप्तिस्मा दिइराखेको अवस्थामा यूहन्नाको चेलाले आफ्नो गुरु अथवा बप्तिस्मा दिने यूहन्नालाई उजुर गरिराखेको छ कि हेर्नुहोस् त, उहाँ चाहिँ धेरै मानिसहरू उता गइराखेको छन् भन्दै गर्दा, अनि त्यसपछि आएर यूहन्ना, बप्तिस्मा दिने यूहन्नाले आफ्नो चेलालाई मानिसहरू उतै गए त के भयो, जानु नै त्यतै हो भन्दै गरेको प्रसङ्गमा, आफ्नो चेलालाई सम्झाउँदै गरेको प्रसङ्गमा यो वचन यूहन्नाले बोलेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। र यो बोलेको कुराले आज हामीहरूको जीवनमा के तथ्य कुराहरू, के सत्य कुराहरू, के रहस्यका कुराहरू परमेश्वरले हामीलाई देखाउँदै हुनुहुन्छ, त्यो बारेमा हामी हेर्नेछौँ। जुन रहस्य, जुन तथ्य, जुन रहस्य, जुन सत्य कुरा यूहन्ना बप्तिस्मा दिने यूहन्नाले त्यहाँ चाहिँ के भनेदेखि आफ्नो चेलालाई बताइरहेको कुरा यो पुस्तक लेख्ने यूहन्नाले लेखेको छ प्रियजनहरू। त्यसकारण पहिलो पोइन्टमा हामी हेर्दछौँ परमेश्वरको वचन कसले बोल्छ, परमेश्वरको वचन कसले बोल्छ। यहाँ प्रश्न उठेको छ प्रियजन, परमेश्वरको वचन कसले बोल्छ? जोसुकैले परमेश्वरको वचन बोल्दैन। बाइबल बोल्नु परमेश्वरको वचन हो, तर चाहिँ जोसुकैले विश्वासका साथ बोल्छ, यो परमेश्वरको वचन हो भनेर बोल्छ, उसले परमेश्वरको वचन बोल्छ। जसले परमेश्वरको वचन बोल्छ त्यो चाहिँ के भनेदेखि विश्वास नगरी बोल्छ, कथा र कविताको रूपमा बोल्छ, उपन्यासको रूपमा बोल्छ, उसले उपन्यास बोल्छ। तर जुन कुरा परमेश्वरको वचन विश्वास गरेर बोल्छ, ऊ आत्मामा भरिएर बोल्छ, त्यो परमेश्वरको वचन हुन्छ प्रियजनहरू। त्यसले किनभने त्यसले परिवर्तन गर्दछ। त्यसैले यहाँ के भनिएको छ भने परमेश्वरको वचन कसले बोल्छ? जसलाई परमेश्वरले पठाउनु भएको छ त्यसले मात्र परमेश्वरको वचन बोल्छ। यानि कि परमेश्वरको वचनको स्रोत को छ? प्रभु येशू हुनुहुन्छ, किनभने उहाँ नै परमेश्वरको वचन हुनुहुन्छ। त्यसकारण उहाँ नै परमेश्वरको वचन भएको हुनाले उहाँ नै स्रोत हुनुहुन्छ प्रियजनहरू। उहाँले परमेश्वरका वचनहरू बोल्नुहुन्छ, किनभने उहाँ स्वयं परमेश्वरको वचन हुनुहुन्छ। त्यस्तै आज तपाईँ र मैले परमेश्वरको वचन जति धेरै सुन्यौँ, जति धेरै अभ्यास गर्यौँ, त्यति हामी पनि परमेश्वरको वचन धेरै परमेश्वरको वचन बोकेको मानिस जस्तो हुन्छौँ। हामी ढाकरमा परमेश्वरको वचन बोकेको हुन्छौँ। जसरी हामी पहिला पहिला नुन बोक्थ्यौँ परमेश्वर के ढाकरमा, त्यस्तै हामी परमेश्वरको वचन बोक्छौँ। अनि त्यसपछि आएर तपाईँ जुन नुन बोकेको मान्छेको बासना पनि नुनकै जस्तो हुन्छ, उसको पसिना पनि नुनकै जस्तो, उसँग भएको कुरा पनि नुनै हुन्छ। उसँग माग्यो भने उसले केही अरू दिन सक्दैन, नुनै दिन्छ। भनेको जस्तै जति धेरै हामी परमेश्वरको वचन बोक्छौँ त्यति धेरै हामी मानिसहरूलाई परमेश्वरको वचनै दिन्छौँ। जसरी पावलले भनेको छ, मैले अब अरू कुरा सबै बिर्सिने निर्णय गरेको छु, एउटै मात्रै मलाई याद हुने निर्णय गरेको छु, त्यो परमेश्वरको सुसमाचार बोल्ने। र यस कारणले गर्दा मसँग अब अरू केही पनि छैन बोल्नको लागि, मसँग अरू केही पनि छैन दिनको लागि, एउटै चिज छ, त्यो परमेश्वरको वचन, त्यो परमेश्वरको वचन। आज तपाईँ र मैले धेरै पटक परमेश्वरको वचन सुन्नुपर्ने, यो बाइबल कलेजमा पनि पढ्नुपर्ने पनि, यी सबै परमेश्वरको वचन आफ्नो हृदयमा, आफ्नो दिमागमा स्टोर गर्ने काम हामी गरिरहेछौँ। जति धेरै चिज स्टोरमा तपाईँसँग हुन्छ त्यही मात्रै तपाईँ दिन सक्नुहुन्छ। तपाईँसँग जे सामान छैन त्यो कसरी दिन सक्नुहुन्छ? तपाईँसँग चाहिँ फोहोर कुरा छ भने तपाईँले कसरी सफा कुरा दिन सक्नुहुन्छ? त्यसकारण तपाईँसँग सफा कुरा छ भने कसरी फोहोर कुरा दिन सक्नुहुन्छ? अर्थात् तपाईँसँग वचनै वचन हृदयमा भरिएको छ भने तपाईँ कसरी सांसारिक कुराहरू दिन सक्नुहुन्छ? तपाईँसँग सांसारिकै सांसारिक कुरा भरिएको छ तपाईँको हृदय भने तपाईँ कसरी वचन दिन सक्नुहुन्छ? कसरी परमेश्वरको वचन तपाईँको हृदयबाट निकालेर दिन सक्नुहुन्छ? अनायासै सांसारिक कुरा निस्किहाल्छ, किनभने त्यसैले टन्न भरिएको छ। परमेश्वरको वचन त एकातिर कुनामा राखेको होला, थन्क्याएको होला, टालोमा पोको पारेर राखेको होला। त्यसैले यहाँ हामी भन्दछौँ प्रभु येशू एउटा अद्वितीय भरपर्दो प्रकाशन हुनुहुन्छ। उहाँ एउटा पुस्तक हुनुहुन्छ, उहाँ एउटा वचनै वचनले भरिएको एकजना पवित्र एउटा चाहिँ के भनेदेखि ज्योति हुनुहुन्छ। किनभने उहाँ चाहिँ सबै अगमवक्ताहरूलाई हेर्नुहोस्, सबै अगमवक्ताहरूलाई परमेश्वरले नाप बिनाको आत्मा दिनु भएन, नाप बिनाको आत्मा दिनु भएन, तर चाहिँ परमेश्वरले नापेर दिनुभयो आत्मा। तैँले यति बोल, यति बोल भनेर परमेश्वरले अगमवक्ताहरूलाई दिनुभयो। तर परमेश्वर प्रभु येशूमा त के थियो भने पवित्र आत्मा। यहाँ के थियो? अगमबाणी गर्नेदेखि लिएर सम्पूर्ण कुराहरू गर्नको लागि प्रभु येशूमा के थियो? नाप बिनाको शक्ति थियो, नाप बिनाको आत्मा थियो, नाप बिनाको चाहिँ के भने प्रकाश थियो प्रियजनहरू। त्यसले गर्दाखेरि के हो त भन्दा परमेश्वरमा नाप बिना चाहिँ के भन्दै प्रभु येशूमा त्यो शक्ति भएको कुराहरू हामी पाउँदछौँ। कलस्सी 1:19 भन्दछ, के भन्दछ त भन्दा सारा पूर्णता ख्रीष्टमा बास गरेको कुराहरू भनिएको छ प्रियजनहरू। यूहन्ना 1:14 उहाँ वचन देहधारी हुनुभएको कुराहरू गरेको छ प्रियजनहरू। यूहन्ना 14:10 म पितामा छु, पिता ममा हुनुहुन्छ भनेर उहाँहरू एउटै कुराहरू भएको कुराहरू उहाँले गर्नुभएको छ प्रियजनहरू। त्यस्तै प्रकाश 1:5 विश्वासयोग्य साक्षी येशू ख्रीष्टदेखि मृतकसम्म प्रथम जीवित हुनुभएको कुराहरू गरिएको छ प्रियजनहरू। त्यसकारण यी सबै कुराहरूबाट हेर्दै गर्दाखेरि हामीले के कुरा बुझ्न पर्ने जरुरी छ भने वचन, परमेश्वरको वचन कसले बोल्छ? वचन बोल्ने प्रथम व्यक्तित्व हुनुहुन्छ प्रभु येशू, प्रथम स्रोत हुनुहुन्छ प्रभु येशू। त्यसकारण प्रभु येशूको जुन वचन छ, जसले प्रभु येशूलाई ग्रहण गरेको छ, जसले प्रभु येशूलाई प्रशस्त मात्रामा कमाएको छ, पाएको छ, अनि लिएको छ, स्टोर गरेको छ, वचनलाई स्टोर गरेको छ, उसले नै के गर्छ? विश्वासका साथ उसले यदि बोल्छ भने त्यो हुन्छ परमेश्वरको वचन। तर चाहिँ के भनेदेखि यहाँनिर वचनमा भनिएको छ, किनभने जसलाई परमेश्वरले पठाउनु भयो त्यसले परमेश्वरका वाणी बोल्दछ। प्रियजन, आज तपाईँलाई र मलाई पनि परमेश्वरले नियुक्ति गर्नुभएको छ। किन नियुक्ति गर्नुभएको छ? परमेश्वरको वचन बोल्नलाई। परमेश्वरको वचन बोल्नु जस्तो पवित्र कुरा अरू केही पनि छैन प्रियजनहरू। त्यसकारण तपाईँले र मलाई नियुक्ति गर्नुभएको छ परमेश्वरको वचन बोल्नलाई। तपाईँले यो आफ्नो नियुक्ति, परमेश्वरले दिनुभएको जिम्मेवारीलाई पूर्ण रूपमा प्रतिपालन गर्नुहोस्, आज्ञाकारी हुनुहोस्, बोल्नुहोस्, बोल्नुहोस् अनि बोल्नुहोस्, निरन्तर बोल्नुहोस् त परमेश्वरको वचनै बोल्नुहोस्। त्यसकारण म यही तपाईँहरूलाई उत्साह दिन चाहन्छु, परमेश्वरको वचन जसरी प्रभु येशूले पूर्ण रूपमा बोल्नुभयो, हामीले पनि परमेश्वरको वचन प्रशस्ततामा अध्ययन गरेर आत्मामा भरिएर बोल्न जरुरी छ प्रियजनहरू। फेरि पनि दोस्रो पोइन्टमा हामी हेर्नेछौँ।
बिना नाप आत्मा दिने कार्य भनेको के हो? बिना नाप आत्मा दिने कार्य माथि भनिएको छ प्रियजनहरू। वचनमा के भनिएको छ त? परमेश्वरको वाणी कसले बोल्दछ भनेर भनिएको छ। परमेश्वरले पठाएकोले बोल्दछ, किनकि परमेश्वरले बिना नाप पवित्र आत्मा दिनुहुन्छ। बिना नाप यो कसलाई भनिएको? यो चाहिँ प्रभु येशूलाई भनिएको प्रियजन। बिना नाप मैले अगाडि पनि भनिसकेको छु, किनकि परमेश्वरले बिना नाप पवित्र आत्मा दिनुहुन्छ भन्ने वाक्यांशले के देखाउँछ भनेदेखिलाई परमेश्वरले कुनै सीमा बिना र उदारताका साथ आफ्नो आत्मालाई प्रदान गर्नुभएको छ भनेर देखाउँदछ। त्यो सम्पूर्ण कुराहरू जे जति यावेमा छ, जति आत्मा हुन्छ, फुलनेस अफ गड भनेर छ, त्यो फुलनेस चाहिँ कहाँ छ त भन्दा प्रभु येशूमा आएर बस्नु भएको छ। कुनै पनि अगमवक्ताहरूलाई परमेश्वरले अघि भर्खरै भनेको जस्तो निश्चित मापमा आफ्नो आत्मा दिनुभयो, तर ख्रीष्टमा आत्माको पूर्णता थियो, आत्माको पूर्णता थियो। उहाँ पूर्ण परमेश्वर हुनुहुन्छ। येशू ख्रीष्टको दिव्यता, उहाँको विशिष्टता यसैमा प्रकट हुन्छ कि उहाँ पूर्ण परमेश्वर हुनुहुन्छ। उहाँमा कुनै घटी कमी छैन, किनभने उहाँले पवित्र आत्माको पूर्णता पाउनु भएको छ। त्यसैले गर्दाखेरि यसले हामीलाई के बुझ्न जरुरी हुन्छ भने परमेश्वरको प्रेम र आत्माको शक्ति पूर्ण रूपमा प्राप्त गर्न हामीलाई आश्वासन दिँदछ। फेरि पनि हामी विचार गरौँ कि के भनेदेखि यहाँनिर फोकस गरिएको कुरा के छ भने यसले गर्दा हामीलाई के भन्दै परमेश्वरको प्रेम र आत्माको शक्ति पूर्ण रूपमा प्राप्त गर्न आश्वासन दिन्छ। भनेको मतलब हामी परमेश्वरको प्रेम प्राप्त गर्नको लागि हामी कोसिस गरिरहनु पर्दछ, परमेश्वरको आत्मा प्राप्त गर्नको लागि कोसिस गरिरहनु पर्दछ, अर्थात् परमेश्वरको सँगको सम्बन्ध नजिक नजिक बनाउनको लागि कोसिस गरिरहनु पर्दछ, अर्थात् परमेश्वरको पवित्र आत्माबाट भरिनलाई कोसिस गरिरहनु पर्दछ। प्रियजनहरू, यहाँनिर हामी भन्दछौँ कि यूहन्ना 3:34 के स्पष्ट पार्दछ भनेदेखि येशू ख्रीष्ट पूर्ण र सत्य दिव्यताका साथ बोल्ने परमेश्वर हुनुहुन्छ, किनभने उहाँमा आत्माको पूर्णता छ। आज हामी पनि जति परमेश्वरले हामीलाई पूर्णता दिनुभएको छ आत्मामा, त्यति हामीले बोल्न सक्दछौँ। प्रियजन, हाम्रो ज्ञानले होइन, हाम्रो सिपले होइन, हाम्रो बुद्धिले होइन, हाम्रो मनले होइन, तर परमेश्वरको शक्तिले, परमेश्वरको इच्छाले हामी बोल्न सक्दछौँ कि जति परमेश्वरले, तपाईँहरू कति परमेश्वरको वचन बुझ्नुहुन्छ या बुझ्नुहुन्न मलाई थाहा छैन, परमेश्वरको वचन यो जति अलि गहिरो पाराले मैले तपाईँहरूलाई प्रश्न पार्ने कोसिस गरिराखेको छु प्रियजनहरू, यो चाहिँ के भने परमेश्वरको वचन बुझ्नलाई पनि परमेश्वरको आत्माको खाँचो पर्दछ। परमेश्वरको आत्मालाई तपाईँ प्रार्थना गर्नुहोस्, प्रभु मैले वचन बुझ्न सकौँ, म वचन बोल्न सकौँ, म वचन बुझाउन सकौँ, म वचन गहिरोसँग अध्ययन गर्न सकौँ, मेरो हृदय खोलिदिनुहोस् भनेर तपाईँ हामीले जब भन्छौँ भनेदेखिलाई परमेश्वरले त्यो खोलिदिनुहुन्छ। किनभने परमेश्वर कहिले पनि निराशा दिने परमेश्वर हुनुहुन्न। परमेश्वर आशा दिने, भरोसा दिने, आशिष दिने, अनन्त जीवन दिने परमेश्वर हुनुहुन्छ। यहाँ यशायाहको 11:2 भनिएको के छ भनेदेखि भविष्यवाणी येशूमा पूर्णताका साथ बस्नुभएको कुराहरू भनिएको छ। यानि कि परमेश्वरको जो भविष्यवाणी छ, परमेश्वरको बारेमा जुन आत्मा छ, ती सम्पूर्ण कुराहरूको फोकस कहाँ छ? प्रभु येशूमा छ। अर्थात् मैले यो पनि भन्दै गरेको छु कि तपाईँले हेर्नुभयो भनेदेखि जुन उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म हामीले हेऱ्यौँ भनेदेखि सम्पूर्ण कुराले प्रभु येशूकै बारेमा वर्णन गरिएको छ। त्यस्तै कलसी 2:9 पनि के पुष्टि गर्दछ कि येशूमा परमेश्वरको सम्पूर्णता बास गर्दछ, येशूमा परमेश्वरको सम्पूर्णता बास गर्दछ। यूहन्ना 1:16 भन्दछ कि अनन्तता, परमेश्वरको अनन्त र सीमा बिनाको उदारता परमेश्वरले दिनुभएको छ भनेर बताउँदछ। प्रियजनहरू, यहाँ हामी हेर्दछौँ भने रब्बी सम्बन्धी पुस्तकहरू, पहिलाका रब्बीहरू जो पुजारीहरू थिए, ती रब्बीहरू सम्बन्धीको पुस्तकहरूले के भन्छन् भने पवित्र आत्मा अगमवक्ताहरूलाई नापेर दिएको थियो, तर प्रभु येशूमाथि आत्मा असीमित रूपमा खन्याइएको थियो भनेर चाहिँ भनिएको छ। यसको कारण के हो त? परमेश्वरका वचन बोल्नको लागि हो। यसको मतलब जसले परमेश्वरको वचन बोल्नुपर्नेछ त्यति नै प्रकारले परमेश्वरको आत्मा आउनुहुन्छ। प्रभु येशूमा परमेश्वरको आत्मा फुल यानि कि पूर्णतामा आउनुभयो, किनभने प्रभु येशूले पूर्णतामा सबै कुरा देखाउनु पर्ने थियो। अनि तपाईँमा हामीमा कति आउनु छ परमेश्वरको आत्मा? जति हामीले बोल्नुपर्ने हो त्यति हामीलाई सिकाउनलाई आउनुहुन्छ। प्रियजनहरू, पिताले पुत्रलाई प्रेम गर्नुहुन्छ। यहाँनिर भनिएको छ प्रियजनहरू, पिताले पुत्रलाई प्रेम गर्नुहुन्छ। यस सुसमाचारमा हामी के गर्छौँ? यूहन्नाको पुस्तकमा दुई पटक दुईटा शब्द हामी देख्दछौँ प्रेम सम्बन्धी। यहाँ हामी हेर्दछौँ यूहन्नाको 3:35 छ जुन कुराहरू हामी अहिले हेर्दैछौँ, र यहाँ चाहिँ लेखिएको प्रेम र चाहिँ के भने यूहन्ना 5:2 पनि लेखिएको छ अर्को प्रेम। यी दुईटा प्रेमलाई हामी हेर्ने हो भने दुईटा प्रेमका क्रियापदहरू हुन्छन्। एउटा क्रियापदलाई के भन्छ? अगापाओ भन्दछ। तपाईँले कतिपय कुरा याद पनि गर्नुहोस्। अगापाओ भनेको हामी बोल्ने गर्छौँ अगापे भनेर भन्छौँ। अगापे भनेको प्रेम। अनि यो अगापे भनेको प्रेम कस्तो हो त? अनि अर्को प्रेम पनि छ, यो चाहिँ के हो? फिलेओ भन्ने प्रेम छ। त्यसकारणले अगापाओ र फिलेओ भन्ने प्रेमका दुईटा कुराहरू यस पुस्तकमा राखिएका छन्, जसलाई समान रूपमा दुई क्रियापदहरूको परिवर्तनमा समान रूपमा प्रयोग भएको छ। प्रियजनहरू, समानार्थी शब्दहरू भनेर प्रयोग भएको छ, किनभने अगापे प्रेम र फिलेओ प्रेम दुईटै प्रेम चाहिँ के त भन्दाखेरि यहाँ चाहिँ प्रयोग गरिएको छ। यसकारण दुईटैलाई अभ्यास गर्नुपर्छ भनिएको हो प्रियजनहरू। अब अगापाओ र फिलेओ भनेको के हो त? अगापाओ र फिलेओ भनेको पनि के हो भन्ने कुरा हामीले बुझ्न जरुरी छ प्रियजनहरू, किनभने हामीले हेर्दै गर्दा यूहन्नाको पुस्तकमा दुईटा प्रेमको कुरा गरिएको छ। ग्रिक शब्दहरू अगापाओ र फिलाओ भनेर भन्दछ। फिलाओ होइन, फिलेओ पनि भन्दछ। फिलेओ लास्टमा ओमेगा भएको, अगापाओ लास्टमा ओमेगा भएको छ। प्रियजनहरू, दुवै प्रेमलाई जनाउँदछन्, दुईटै प्रेम हुन्, तर यी शब्दहरूमा फरक के छ त हामीहरू हेर्नेछौँ। यी शब्दहरू विशेष गरी बाइबलीय सन्दर्भमा आफ्नो अर्थमा सूक्ष्म भिन्नता राख्दछन् प्रियजनहरू। अब हामी हेर्नेछौँ अगापाओ। अगापाओ भनेको के हो भने प्राय उच्च निष्काम बलिदानपूर्ण प्रेमको रूपमा यसलाई मानिन्छ। र यो भावनाहरू चाहिँ के हो त भन्दाखेरि यो भावनाहरू मात्र नभएको इच्छामा मात्र के भनेदेखि भावनामा मात्र होइन कि रियालिटीमा अनि इच्छामा आधारित हुन्छ। प्रेम गर्नको लागि जानी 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 बुझिकन गरिएको निर्णय हुन्छ। अगापाओ भन्ने बित्तिकै म बलिदानपूर्ण प्रेम गर्छु भन्ने कुरालाई जनाउँछ। अगापाओलाई परमेश्वरको मानव जातिप्रतिको प्रेम प्रयोग गर्न, प्रेमको बारेमा वर्णन गर्न प्रयोग गरिएको छ, जस्तो कि यूहन्नाको 3:16 अगापाओ भनिएको छ। परमेश्वरले संसारलाई यति धेरै धेरै प्रेम गर्नुभयो, त्यो प्रेम अगापाओ थियो। यो प्राय दैवी प्रकारको हुन्छ, स्वार्थ रहित हुन्छ। यस्तो प्रेमलाई चाहिँ के भनेदेखि असाध्यै उच्च स्तरको प्रेम भनिन्छ। यो ईश्वरले गर्ने प्रेम हो, ईश्वरीय प्रेम हो, जुन परिस्थिति र भावनाहरूलाई यसले पार गर्दछ अनि सम्पूर्ण परिस्थिति जेसुकै परिस्थिति भए तापनि यो अगापाओ अगापे भनेको उसले गर्छै गर्छ, किनभने यसले जानी जानी गर्छ, बुझी बुझी गर्छ। जस्तो प्रभु येशूले मानिसहरू पापी छन् भन्ने जान्दा जान्दै पनि अगापाओ प्रेम गर्नुभयो, असाध्यै नजिकबाट प्रेम गर्नुभयो। येशूले त्यस्तै आज्ञा दिनुभएको कुराहरूमा के छ त भन्दा शत्रुहरूलाई प्रेम गर भन्ने कुराहरूको प्रेमको शब्दमा पनि अगापाओ प्रयोग गरिएको छ प्रियजनहरू। त्यसकारण छिमेकीले कचकच गर्न सक्छ, झगडा पर्न सक्छ, तर पनि अगापाओ प्रेम गर्नुपर्छ भनेर मत्तीको 5:44 बताउँदछ प्रियजनहरू। त्यसैले यो प्रेम एकदमै एकदम उच्च स्तरको प्रेमको रूपमा यहाँ प्रस्तुत गरिएको छ। अब फिलेओ भनेको के हो त? फिलेओलाई पनि हामी हेर्दैछौँ, स्नेही भाइचारापूर्ण प्रेमलाई यसले प्रतिनिधित्व गर्छ। भाइचारा, भाइले भाइलाई गर्ने प्रेम, दिदीले दिदीलाई गर्ने प्रेम, भाइले बहिनीलाई गर्ने प्रेम, बहिनीले दाजुलाई गर्ने प्रेम, यस्तो प्रेमलाई चाहिँ यसले जनाउँदछ। यो भावनात्मक न्यानो प्रकारको प्रेम हो प्रियजनहरू, जुन प्राय साथीहरूको लागि पनि गरिन्छ, परिवारको बीचमा पनि साझा गरिन्छ। यो चाहिँ के हो त भन्दाखेरि फिलाओ भनेर भनिन्छ। फिलाओको गहिराई स्नेह वा स्नेहलाई व्यक्त गर्दछ। यति गहिरो हुन्छ यो, साथीहरू बीचको प्रेम यति गहिरो गरेर गरेको हुन्छ। उदाहरणका लागि यो प्रेम कहाँ प्रयोग गरिएको छ त बाइबलमा भने लाजरसका दिदी बहिनीहरूलाई आफ्नो भाइको लागि गरिएको प्रेम जुन छ, ऊ लाजरस मर्दाखेरि अनि यो प्रेम चाहिँ हामी देख्दछौँ यूहन्ना 11:36। त्यसले गर्दाखेरि जब येशूले पत्रुसलाई भन्नुभयो के तिमी मलाई प्रेम गर्छौ भनेर भन्दाखेरि चाहिँ के हो त भन्दा अगापाओ भनिएको छ। यूहन्ना चाहिँ 21:15-17 अगापाओ शब्द प्रयोग गरिएको छ। पत्रुसले जवाब दिएर हो प्रभु म तपाईँलाई प्रेम गर्छु भनेर के भनेको छ त भन्दाखेरि फिलेओ भनेर भनिएको छ। पत्रुसले भन्दा चाहिँ फिलेओ भनेर भनिएको छ। प्रभु येशूले खोजेको चाहिँ के हो भन्दाखेरि अगापाओ भनेर भनिएको छ। प्रियजन, यहाँ मनको कुराहरू प्रस्तुत गर्छ यसले। प्रभु येशूले जब पत्रुसलाई सोध्नुभयो यूहन्ना 21:15-17 प्रभु येशूले सोध्नुभयो के तिमी मलाई अगापाओ गर्छौ भन्दाखेरि अनि पत्रुसले भन्दछ हो प्रभु म तपाईँलाई फिलेओ गर्छु भन्दछ। प्रियजनहरू, फिलेओ गर्छु भनेको के हो? अगापाओ गर्छु भनेको होइन। फिलेओ गर्छु भनेको साथीलाई प्रेम गरेको जस्तो गर्छु, एउटा आफ्नै परिवारलाई प्रेम गरेको जस्तो गर्छु अनि भनेर चाहिँ यसरी भनेको छ प्रियजनहरू। त्यसकारण यहाँनिर मान्छेले सोचेको कुन विचारले बोल्दैछ भन्ने कुराहरू हामी यो प्राप्त गर्न सक्दछौँ प्रियजनहरू। त्यस्तै गर्दाखेरि यहाँनिर भनिएको कुरा के हो त भन्दाखेरि हामीहरूले चाहे अगापाओ होस् चाहे फिलियो होस् दुईटैलाई अभ्यास गर्नुपर्छ भनेर चाहिँ यहाँ भनिएको छ प्रियजनहरू। दुईटैलाई अभ्यास गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि परमेश्वरले प्रभु येशूमा के गर्नुभयो? अगापाओ गर्नुभएको छ। परमेश्वर प्रभु येशूले हामीमाथि के गर्नुभयो? अगापाओ गर्नुभएको छ। अनि हामीहरूले प्रभु येशूमा के गरेका छौँ? फिलियाओ गरेका छौँ। किनभने प्रभु येशूले जस्तो किसिमको प्रभु येशूले हामीमा प्रेम गर्नुभएको छ त्यस्तो हामीले प्रेम गर्न सकेका छैनौँ। त्यस कारणले एउटा साथीलाई जस्तो प्रेम गरेका छौँ अनि बलिदानी प्रेम गर्न सकेका छैनौँ। बलिदानी प्रेम गर्न सकेका छौँ भने अगापाओ हुन्छ प्रियजनहरू। तपाईँले म प्रभु येशूको लागि म के गर्छु, मर्न पनि तयार छु भन्दैमा अगापाओ हुँदैन। मर्नलाई रेडी भएको अवस्थामा मात्रै यसले अगापाओ गरिराखेको छ भन्ने हुन्छ। तर चाहिँ म प्रेम गर्छु प्रभु तपाईँलाई म प्रेम गर्छु भन्नुहुन्छ भने तपाईँ स्तुति प्रशंसा आराधनामा भन्नुहुन्छ प्रेम गर्छु, तर एकछिनपछि सेलाइहाल्छ भने त्यसलाई चाहिँ के हो भने फिलाओ भनियो प्रियजनहरू। तर चाहिँ के भनेदेखि अगापाओ भनेको बलिदानी प्रेम हुन्छ, अनि त्यस तर फिलाओ भने भावनात्मक प्रेम हुन्छ प्रियजनहरू, साथीभाइलाई गर्ने जस्तो प्रेम। त्यसकारण दुवै प्रेम यहाँनिर भनिएको छ, दुवै प्रेममा अभ्यास चाहिँ के भनेदेखि परमेश्वरले आफ्नो पुत्रमा गर्नुहुन्छ अनि पुत्रले पनि हामीमा गर्नुहुन्छ। किनभने जसले अगापाओ प्रेम गर्छ उसले फिलाओ पनि त्यहाँ गरिराखेकै हुँदछ। पुत्र ख्रीष्टको पद नामको रूपमा प्रयोग गरिएको छ। यहाँ पुत्र भनेर भनिएको छ वचनमा। पुत्र भन्नुको अर्थ के हो त? यहाँ कुन प्रसङ्गमा पुत्र भनेर भनिएको छ प्रियजनहरू हामी हेर्नेछौँ। यहाँनिर भनिएको छ पिताले पुत्रलाई प्रेम गर्नुहुन्छ, पिताले पुत्रलाई अगापाओ गर्नुहुन्छ भनेर हामीले बुझ्दछौँ। र पुत्र भन्ने बित्तिकै यहाँ कुन प्रसङ्गमा भनिएको छ प्रियजनहरू? पुत्र भन्ने बित्तिकै यहाँ परमेश्वरले दिनुभएको जुन वचन अनुसार भनिएको छ यो पद नाम यानि कि उच्च नाम को रूपमा दिएको छ प्रियजनहरू। यो पूर्ण प्रयोगले यसको पूर्ण प्रयोग कस्तो हुन्छ त भन्दाखेरि निश्चित रूपमा यसले के सुझाव दिन्छ त भन्दाखेरि यो ख्रीष्टको उचित नाम हो, दिव्य नाम हो, दिव्यता हो, पुत्र हो, सुपुत्र हो, एकदम असल पुत्र हो, अगापे पाउने पुत्र हो, आज्ञाकारी पुत्र हो, यस्तो आँखाको के भन्छ नानी भएको पुत्र हो भनेर चाहिँ यो पुत्र देखाइएको छ प्रियजनहरू। यो पुत्र तपाईँ हाम्रो पुत्र जस्तो होइन प्रियजनहरू। यो पुत्रको भार एकदम गहकिलो छ, यो पुत्रको मूल्य एकदम गहकिलो छ। यो पुत्र भनेको यस्तो पुत्र हो, संसारमा यो एकमात्र पुत्र हो, योभन्दा अर्को पुत्र छैन। अनि यो एक पुत्र हो जो असाध्यै असाध्यै प्रेमिलो छ, असाध्यै आज्ञाकारी छ, असाध्यै आफूलाई लगाएको कुरामा एकदमै लागि परिरहन्छ, एकदमै सूक्ष्म प्रकारले अरूहरूलाई हेर्दछ, कहीँ भेदभाव गर्दैन, पूर्णतामा छ, पवित्रतामा छ, पवित्र छ। यस्तो किसिमको पुत्र संसारमा छ भने एउटा मात्रै छ भनेर भन्नको लागि यहाँनिर पुत्रलाई प्रेम गर्नुहुन्छ भनेर भनिएको प्रियजनहरू। परमेश्वरले पुत्रलाई प्रेम गर्नुहुन्छ भनेको मतलब तपाईँको र मेरो पुत्रलाई भनेको होइन, त्यो स्पेसल पुत्र, त्यो विशेष पुत्रको कुरा गरिएको छ। यस सुसमाचारमा प्रियजन मन पर्नो पद नाम भयो। यो के हो त भन्दा मन पर्दो पद अथवा नाम अथवा पदमा आएको भनेको मतलब माथिल्लो पदमा राखेको नाम, एउटा नाम छ भने पुत्र भनेर भनिएको छ भनेर एकजना थियोलोजन डोट्सले पनि बताएका छन्। यसले प्रियजनहरू, यसले पुत्र भन्ने बित्तिकै असीमित रूपमा अधिकार पाएको व्यक्ति भन्ने प्रसङ्गमा यहाँ राखिएको छ। असीमित रूपमा सुविधा प्राप्त गर्ने व्यक्ति भनेर राखिएको छ। असीमित रूपमा आज्ञा पालन गर्ने व्यक्ति भनेर राखिएको छ। असीमित रूपमा फुलनेसमा काम गर्ने व्यक्ति, उद्देश्यमा काम गर्ने व्यक्ति भनेर राखिएको छ। असीमित रूपमा सबैको लागि काम गर्ने व्यक्ति भनेर राखिएको छ। असीमित रूपमा चाहिँ के भनेदेखि आफ्नो लागि होइन तर अरूको लागि मरिमेट्ने व्यक्ति भनेर राखिएको छ। त्यो अर्थमा यो पुत्रको अर्थ राखिएको छ प्रियजनहरू यो प्रसङ्गमा। त्यसैले परमेश्वरले हामीलाई सन्तान बनाउनुको अर्थ पनि के हो त भन्दाखेरि उहाँले पुत्रमा हामीलाई प्रचुर मात्रामा आत्मा दिने योग्यको बनाउनु भएको छ। यसको मतलब यो सत्यले के गर्छ त? हामीले बुझ्नुपर्ने कुराहरू के हो प्रियजनहरू? परमेश्वरले हामीलाई आफ्नो के बनाउनु भएको छ त भन्दाखेरि सन्तान बनाउनु भएको छ। त्यसको अर्थ के रहेछ त भन्दाखेरि सन्तान बनाउनु पनि पुत्रलाई जस्तै जस्तै प्रकारको शक्ति, अधिकार, फुलनेस, दिने आदि कुराहरूको बारेमा बताएको छ। त्यसकारण तपाईँ हामी परमेश्वरका सन्तान भइसकेपछि परमेश्वरलाई हामी पिता भन्ने अधिकार पाएका छौँ, परमेश्वरसँग माग्ने अधिकार पाएका छौँ, परमेश्वरलाई दिने अधिकार पाएका छौँ, परमेश्वरसँग सङ्गति गर्ने अधिकार पाएका छौँ, परमेश्वरसँग सम्बन्ध बढाउने अधिकार पाएका छौँ, परमेश्वरको पवित्र आत्मामा भरिने अधिकार पाएका छौँ। प्रियजनहरू, त्यसकारण प्रभु येशूलाई जसरी परमेश्वर पिताले जुन प्रकारको पुत्र भनेर एउटा स्पेसल पुत्र बनाउनु भएको छ, त्यस्तै हामीलाई पनि प्रभु येशूलाई जत्तिकै नभए तापनि सन्तान भनिसकेपछि त्यसपछिको सन्तानको रूपमा हामीलाई पनि परमेश्वरले यति किसिमले धनी बनाउनु भएको छ, यति किसिमले धनी बनाउनु भएको छ। त्यसै कारणले भजनले पनि भन्छ, जो जो गरिब छ उसले म आजदेखि धनी भएँ भनोस्, जो जो गरिब छ जो जो गरिब छ मैले आजदेखि धनी भएँ भनोस्, जो जो बिरामी छ म आजदेखि निको भएँ भनोस्। भन्नुको मतलब के हो त? परमेश्वरले सन्तानको रूपमा यस्तो व्यवहार गर्नुभएको छ कि त्यो व्यवहार कसैलाई पनि गर्नुहुन्न भनेर भनिएको प्रियजनहरू। त्यसैले गर्दा यो सत्यता छ कि परमेश्वरले आज हामीलाई सन्तानको रूपमा प्रयोग गर्नुहुन्छ, सबै अधिकार दिनुहुन्छ। यसबाट हामीले के बुझ्नु पर्दछ? यो सत्यताबाट हामीले के बुझ्न सक्छौँ त भन्दाखेरि हामी तपाईँलाई यो बताउन चाहन्छौँ कि तीनवटा कुरा हामी यसबाट बुझ्न सक्छौँ। त्यो कुरा के हो त? हामीमा कुनै पनि कमी महसुस गर्नु पर्दैन। हामीले कुनै पनि कमीको महसुस गराउनुहुन्न परमेश्वरले, किनभने पवित्र आत्मा बिना नाप हामीमा पनि परमेश्वरले कार्य गर्नुहुँदछ। दोस्रो कुरा के हो त भन्दा परमेश्वरको उदार प्रेमलाई आत्मसात गर्दछ। जीवनमा आनन्द शान्ति ल्याउनलाई परमेश्वरले हामीमाथि काम गर्नुभएको छ। यस्तो एउटा जीवन, एउटा शान्ति, एउटा आनन्द, पवित्रता परमेश्वरले हामीमाथि खनाइदिनु भएको कारणले गर्दा क्रिस्चियनहरू जसले प्रभु येशूलाई मजासँगले आनन्दसँगले कुनै शङ्का नगरी विश्वास गरेका छन्, उनीहरूको हृदयमा यति धेरै आनन्द हुन्छ, यति धेरै शान्ति हुन्छ, त्यो कुराको नाप गर्न सकिँदैन प्रियजनहरू। तेस्रो कुरा छ, के छ त भन्दा आत्माले हामीलाई ज्ञान दिनुहुन्छ, शक्ति दिनुहुन्छ, समझ दिनुहुन्छ, जसले हामीलाई परमेश्वरको योजना अनुसार जीवन जिउन सक्षम बनाउँछ प्रियजनहरू। हामी अब लुते होइनौँ, हामी अब लङ्गडे होइनौँ, हामी अब कमजोर होइनौँ, हामीहरू के होइनौँ त भन्दाखेरि हामी अब चाहिँ कुनै कमजोरी, कुनै तल दबिएको मानिस, भेदभावमा परेको मानिस होइनौँ। हामी त यस्तो मानिस हौँ जसलाई परमेश्वरले आफ्नो समझ दिनुहुन्छ, शक्ति दिनुहुन्छ, ज्ञान दिनुहुन्छ, पवित्र आत्माले भर्नुहुन्छ अनि हामीलाई सक्षम बनाउनु भएको छ। आज हामी सक्षम भएका मानिसहरू हौँ जो परमेश्वरले नै बनाउनु भएको छ प्रियजनहरू। त्यस कारणले गर्दा दोस्रो पोइन्टले के भन्दै थियो त भन्दाखेरि प्रियजनहरू हो कि परमेश्वरको बिना नाप कार्य गर्ने परमेश्वर हुनुहुन्छ, बिना नाप आत्मा दिने परमेश्वर हुनुहुन्छ। त्यस्तै तेस्रो पोइन्टले भन्दछ विश्वास नगर्नेले जीवनको सट्टा क्रोध भोग्नेछ। विश्वास नगर्नेले जीवनको सट्टा क्रोध भोग्नेछ। यसको रहस्यको कुरा के हो प्रियजनहरू? यूहन्नाले व्याख्या के गरेका थिए कि येशू स्वर्गबाट आउनुभएको मानिस हुनाले, के हो त? येशू स्वर्गबाट आउनुभएको मानिस हुनाले उहाँलाई अस्वीकार गर्नुको लागि भारी मूल्य चुकाउनु पर्छ भनेर भनिएको छ। यदि तपाईँले पुत्रलाई अस्वीकार गर्नुभयो भने तपाईँले क्रोध पाउनुहुनेछ। परमेश्वरको क्रोध प्राप्त गर्नको लागि एउटै उपाय छ कि उहाँलाई अस्वीकार गर्नु। उहाँलाई अस्वीकार गर्नु भनेको के हो? भारी मूल्य चुकाउनु। प्रियजनहरू, विश्वास नगर्ने व्यक्ति भनेको के हो? उसले सोच्न सक्दछ कि उसको विश्वास नगर्नु एकदम सानो काम हो, तर वास्तवमा यो परमेश्वर विरुद्धको काँडेदार प्रहार हो भनेर एकजना थियोलोजन स्पर्जनले बताएका छन्। प्रियजनहरू, विश्वास नगर्ने व्यक्ति भनेको के हो त भन्दा जसरी प्रभु येशूले पावललाई भन्नुभएको थियो, सुइरोमा, फलामको सुइरोमा लात हान्न तिमीलाई सजिलो हुन्छ भनेर भनेको जस्तै हो प्रियजनहरू। हामीले अविश्वास गर्नु भनेको मतलब के हो? कुनै पनि कहिल्यै पनि, जस्तै मैले भनेको थिएँ, यो भनेको के कहिल्यै पनि सुसमाचारै नसुनेको मान्छेको प्रसङ्गमा भनेको होइन, तर सुसमाचार सुनिसकेपछि पनि अविश्वास गर्ने मानिसको बारेमा भनिएको छ प्रियजनहरू। अनि यसरी सुनिसकेपछि पनि अविश्वास गर्ने मानिसहरूले अविश्वास गर्नुको मतलब के हो त भन्दाखेरि सुइरोमा लात हान्नु जस्तै हो भनेर स्पर्जन थियोलोजनले भनेको छ। त्यसकारण प्रियजन, हामीले सुसमाचार सुनिसकेका छौँ होइन, तर सुसमाचार सुन्नुको मतलब वचन सुनिसकेका छौँ, वचन सुनेर पनि हामीमा परिवर्तन आएको छैन भने हामीहरूले सुइरोमा लात हानेको जस्तै अवस्था हुँदछ। क्रिस्चियन हुँ भन्दैमा हुँदैन प्रियजनहरू, हाम्रो जीवनमा परिवर्तन हुनुपर्दछ, नत्र भने के हुन्छ? परमेश्वरको क्रोध हाम्रो नजिकै आइसकेको हुन्छ।
परमेश्वरको क्रोध भन्ने शब्द यहाँ राखिएको छ। यो शब्दले अचानक जोशको आँधीको रूपमा, क्रोध विस्फोटको रूपमा आउने भन्ने जनाउने होइन। यसको मतलब के हो? परमेश्वरले विस्फोट पदार्थ एकैचोटि रिसको झोकमा, क्रोधको झोकमा झ्वाक चलेर झ्याप्प हामीमाथि पठाउने त्यो भन्न खोजेको होइन। परमेश्वरको क्रोध त के छ भने बरु यो त के भनेदेखि पाप विरुद्ध परमेश्वरको स्थिर अप्रसन्नता हो। स्थिर रूपमा अप्रसन्न हुनुहुन्छ परमेश्वर। नैतिक दुष्टप्रति ईश्वरीय एलर्जी हो। यो चाहिँ के भने पापीप्रति परमेश्वरको एलर्जी हो, धार्मिकताप्रतिको अधर्म, धार्मिकताको अधर्मप्रतिको प्रतिक्रिया हो भनेर एकजना थियोलोजन टेनीले भनेका छन्। त्यस कारणले प्रियजनहरू, परमेश्वरको क्रोध भनेको के हो भनेदेखि परमेश्वरले अब चाहिँ जता पायो त्यतै फ्याँक्ने, जता पायो त्यतै पठाउने होइन। तर उहाँले त के भनेदेखि त्यो क्रोध चाहिँ के भने अलरेडी जो मानिस के छ भनेदेखि परमेश्वरको के भन्छ अस्वीकार गर्छ, परमेश्वरलाई निन्दा गर्छ परमेश्वरलाई। किनभनेदेखि हामीले निन्दा गरेको कुरा पनि हिजो हामीले कुरा गरेका थियौँ। अनि जसले निन्दा गर्छ, जसले परमेश्वरलाई अप्रसन्न बनाउँछ, जसले परमेश्वरलाई अविश्वास गर्छ, जसले परमेश्वरलाई अस्वीकार गर्छ, त्यसले के गर्छ त भन्दाखेरि त्यसको लागि त्यो परमेश्वरको क्रोध अलरेडी उसको लागि के हुन्छ त भन्दा उत्पादन भएर आउँछ। त्यो चाहिँ के भने त्यहाँ हुँदछ, तर त्यो व्यक्तिको लागि प्राप्त हुँदछ जो व्यक्ति परमेश्वरलाई एलर्जी हुने काम गर्दछ, जसले परमेश्वरको निन्दा गर्ने, परमेश्वरलाई अस्वीकार गर्ने कामहरू गर्दछ भने त्यसको लागि परमेश्वरको क्रोध आफै आउँदछ। यसको मतलब के हो त भन्दा उसले परमेश्वरको क्रोध उसको आफ्नो क्रियाबाट आफै बोलाइराखेको हुन्छ। प्रियजनहरू, जसरी हामी पवित्र आत्माको लागि हामी बोलाउँछौँ, त्यस्तै गरी पवित्र आत्माले हामीलाई भर्नुहुन्छ। जसरी हामी परमेश्वरमा अस्वीकार गर्छौँ, परमेश्वरलाई निन्दा गर्छौँ, परमेश्वरको क्रोध चाहिँ के हुन्छ त भन्दा त्यो चाहिँ एक्टिभेट हुन्छ। त्यो चाहिँ के हुन्छ भनेदेखि त्यसले चाहिँ काम गर्न थाल्दछ, त्यही चाहिँ सक्रिय हुँदछ, त्यो हो परमेश्वरको क्रोध। अनि पुत्रलाई अस्वीकार गर्नु भनेको के हो त भन्दा पुत्रलाई अस्वीकार गर्नु भनेको उहाँको उपहार पाउनुलाई अर्थात् अनन्त जीवनलाई अस्वीकार गर्नु हो। उहाँको उपहार पाउनुलाई चाहिँ स्वीकार गर्नु, अनन्त जीवनलाई चाहिँ अस्वीकार गर्नु भनेको मतलब के हो त? धूर्त मान्छेको जस्तो हो। धूर्त मान्छेको जस्तो। धूर्त मान्छे भनेको कस्तो हुन्छ? कोही मान्छे धनी रहेछ भने त्यो मान्छे धनी मान्छेबाट पैसा हातमा लिइसकेपछि कुनामा गएर त्यही मान्छेलाई फेरि कुटेर भाग्ने जस्तै हो। प्रियजनहरू, त्यसैले गर्दा परमेश्वरको उपहारलाई प्राप्त गर्न इच्छा गर्ने मानिस भनेको कस्तो हो त भन्दाखेरि यस्तो व्यक्ति हो जो असल व्यक्ति हो, तर त्यो व्यक्ति जसले उपहार प्राप्त गर्छ परमेश्वरलाई अस्वीकार गर्छ भने त्यो यस्तो व्यक्ति हो जसले चाहिँ परमेश्वरको क्रोध प्राप्त गर्ने व्यक्ति हो। प्रियजनहरू, त्यसैले गर्दा परमेश्वरलाई अस्वीकार गर्नु भनेको के हो? परमेश्वरको उपहार प्राप्त गर्न चाहिँ खोजी खोजी हिँड्ने, अनि त्यसपछि तर परमेश्वरलाई अस्वीकार गर्ने। त्यस्तै तपाईँलाई पनि भन्न सक्नुहुन्छ, तपाईँले पनि भन्न सक्नुहुन्छ कि म उपहार लिनेछु तर तपाईँलाई अस्वीकार गर्नेछु, अर्थात् म चङ्गाई लिनेछु तर तपाईँलाई बिर्सिनेछु भन्ने व्यक्ति नै देखावटी इसाईहरू होइनन् र। त्यसकारण प्रियजन, मानिसहरू के त चङ्गाई हुँदैछ यहाँ भनिसके धमाधम मानिसहरू आउँछन्, चङ्गाई लिन्छन्, चङ्गाई हुन्छन्, आनन्दित हुन्छन्, अनि आनन्दित भएपछि घरमा जान्छन्, अनि मण्डली सण्डली मतलब छैन, वचन सचन मतलब छैन, प्रार्थनाहरू के भन्छ आराधनाहरू प्रशंसाहरू मतलब छैन, अनि यो मतलब छैन भनेर भनिसकेपछि फुर्सद छैन, मतलब छैन, यो छैन, त्यो छैन, त्यसकारण म आउन पाएको छैन भनेर जुन भन्छन् त्यस्ता मतलबीहरू मानिसहरू हुन्। त्यस्ता मतलबी मानिसहरूलाई के भन्न सक्छौँ हामीहरू भने परमेश्वरबाट उपहार चाहिँ लिने तर परमेश्वरलाई अस्वीकार गर्ने, परमेश्वरलाई भन्ने मतलब छैन, मैले अब पाइसकेको छु, तपाईँबाट जे पाउनु हो मैले पाइसकेको छु, म निको भइसकेको छु, म आशिषित भइसकेको छु, अबदेखि उसो अब म तपाईँलाई मतलब छैन, म आफ्नो बाटोमा चल्छु, मलाई हल्ला नगर्नुहोस् भनेर भन्ने मानिसहरूदेखि परमेश्वरको क्रोध कति धेरै आउँछ होला। प्रियजनहरू, तपाईँले यही कुरा विचार गर्नुहोस् कि कुनै एउटा धनी मानिससँग पाउनुपर्ने पैसा पायो अथवा उसले दिने जुन तपाईँलाई दियो, तपाईँलाई के चाहिन्छ सबै दियो, अनि ऊ गयो, गइसकेपछि अनि उसलाई पर गइसकेपछि त्यो धनी मानिसलाई अप्ठ्यारो परेको रहेछ, तपाईँ त्यहाँ पुग्नु भएको छ, अनि तपाईँले भन्नुहुन्छ अब मैले पाउनु जति पाइसकेँ, अब यो मानिसको मलाई के मतलब छैन भनेर तपाईँले वास्ता नगरिकन हिँड्नुभयो भने हो त्यस्तो मानिसलाई त्यो धनी मान्छेले के भन्छ होला प्रियजनहरू। हो त्यस्तै प्रियजनहरू, परमेश्वरको क्रोध पनि त्यसरी आउँछ, परमेश्वरको अस्वीकार पनि त्यो हो कि म उसले बुझेको छ, जानेको छ, तर अब पाइसकेको छ, अब उसले भन्छ अब मलाई मतलब छैन। त्यसकारण यस्ता मतलब छैन भन्ने मानिसहरू हामी हुनु हुँदैन। परमेश्वरको क्रोध भनेको एउटा अवधारणा हो प्रियजनहरू।
जुन आधुनिक विद्यार्थीहरूलाई मन पर्दैन। आधुनिक स्कुलहरूमा कुनै विद्यार्थीहरूलाई कुट्न पनि पाइँदैन, घरमा पनि पाइँदैन। अनि यो आधुनिकताको एउटा पराकाष्ठा हो प्रियजनहरू। तर बाइबलले त्यसो भन्दैन प्रियजनहरू। क्रोधको कुराहरू आउँदछ, दण्ड दिने कुराहरू आउँदछ, तर परमेश्वरको दण्ड भनेको के हो त भन्दा मानिसहरूमा आउने कुरा हो। यो एउटा अवधारणा हो। मानिसहरू जुन प्रकारले परमेश्वरलाई हिंसा गर्दछन् अनि परमेश्वरको वचनलाई हिंसा गर्दछन्, परमेश्वरको योजनामाथि हिंसा गर्दछन्, ती हिंसा गरेको फलस्वरूपमा यो उनीहरूले नचाहँदा नचाहँदै पनि प्राप्त हुन्छ भनेर मोरिस भन्ने एकजना थियोलोजनले स्पष्ट रूपमा बताएका छन्। त्यसैले अर्को एकजना थियोलोजन बार्कले, विलियम बार्कलेले के भन्छन् भने परमेश्वरले उहाँमाथि क्रोध पठाउनुहुन्छ भन्ने होइन, अर्थात् परमेश्वरले कोही मानिसमाथि क्रोध पठाउनुहुन्छ भनेको होइन। यसको अर्थ त्यो होइन। अर्थ चाहिँ के हो भने अविश्वास गर्ने आफैले आफैमाथि परमेश्वरको क्रोधलाई निम्त्याएको चाहिँ हो भनेर चाहिँ विलियम बार्कलेले भनेका छन्। परमेश्वरले क्रोध पठाउनुहुन्न, तर क्रोधको उपलब्धता चाहिँ छ। त क्रोधको उपलब्धता छ, दण्डको उपलब्धता छ, तर दण्ड चाहिँ कसले कसलाई दण्ड दिने भन्दा पनि मानिसहरूले आफ्नै हृदयबाट दण्ड खोजिराखेका हुन्छन्। मान्छेले आफ्नै हृदयबाट विश्वास गर्न सकेका छैनन्। मानिसले आफ्नै हृदयबाट चाहिँ परमेश्वरलाई अपहेलना गरिराखेका छन्। मान्छेले आफ्नै हृदयबाट परमेश्वरलाई मतलब छैन भनिराखेका छन्। हो त्यस्तो मानिसहरू आफैले आफैमाथि परमेश्वरको क्रोधलाई निम्त्याएको हुन्छ। जुन क्रोध निम्त्याएको हुन्छ परमेश्वरले माग त दिनेछ भनेको छ नि, फेरि पनि यहाँ पनि लागु हुन्छ प्रियजनहरू। माग त दिने भनेको छ, उसले त्यही मागिराखेको हुन्छ, त्यही उसले पाउनेछ प्रियजनहरू। त्यस कारणले हामीले असाध्यै होसियारीपूर्वक परमेश्वरमा के गर्नुपर्छ त भन्दाखेरि जीवन जिउनु पर्दछ। विश्वास गर्छु भनेर मात्रै हुँदैन प्रियजनहरू, विश्वास गरेको जस्तो हुनुपर्दछ। विश्वास नगर्ने भन्नुको मतलब शङ्का नगर्ने भन्ने बुझ्नु पर्दछ। परमेश्वरलाई विश्वास गर्नु भनेको के हो? शङ्का नगर्ने भन्ने बुझ्नु पर्दछ। विश्वास नगर्ने भन्नुको मतलब के हो? परमेश्वरलाई शङ्का गर्ने मान्छे भनेर बुझ्नु पर्दछ। त्यस्तै के गर्छ? विश्वास नगर्ने मानिस जीवनको सट्टा क्रोधमा भोग्ने छ भन्ने कुरा हामीले तेस्रो पोइन्टले हामीले बुझेका छौँ यो पदबाट प्रियजन, यो खण्डबाट। अब चौथो पोइन्ट, हामी अन्तिम पोइन्टमा जाँदैछौँ। चौथो पोइन्टमा छ परमेश्वरको क्रोध कहिलेसम्म रहन्छ त? अब फेरि पनि अर्को प्रश्न आयो, परमेश्वरको क्रोध कहिलेसम्म रहन्छ? कुन दिनसम्म रहन्छ त परमेश्वरको क्रोध? यो क्रोध प्रियजनहरू यस संसारमा रहन्छ, यस संसारमा रहन्छ, व्याप्त छ, उपलब्ध छ। जसले चाहन्छ तैलेसम्म रहन्छ, जसले चाहन्छ त्यसलाई त्यो क्रोध जाँदछ। जसले चाहन्छ परमेश्वरको आत्मा उसलाई त्यो आत्मा उपलब्ध हुन्छ। जसले चाहन्छ परमेश्वरको क्रोध लिनको लागि उसको लागि त्यो क्रोध उपलब्ध हुँदछ। यो संसारमा त्यो उपलब्ध छ प्रियजनहरू। किनभने पापको दुष्टता यसको गलत पूर्ण रूपमा सन्तुष्ट नभएसम्म रहन्छ प्रियजनहरू। अर्थात् के हो त भन्दा कोही मानिसले पाप गर्छ भने त्यो मानिसको पाप समाप्त नभएसम्म उसलाई चाहिँ परमेश्वरको क्रोधको उपलब्धता भइ नै रहन्छ, भइ नै रहन्छ। तपाईँले पाप गर्नुहोस्, जति तपाईँ थोरै पाप गर्नुहोस्, तपाईँबाट परमेश्वर, तपाईँको नजिकबाट परमेश्वरको क्रोध हराउँदै जान्छ। तपाईँ जति धेरै पाप गर्नुहोस्, परमेश्वरको क्रोध तपाईँको नजिक नजिक झन् बढी के हुन्छ, शक्तिशाली भएर आएको हुन्छ। जति थोरै पाप गर्नुहोस् के हुन्छ त भन्दा परमेश्वरको आत्मा शक्तिशाली हुन्छ तपाईँमा, क्रोध चाहिँ कम्ती हुन्छ। जति जति तपाईँ पाप गर्नुहोस्, परमेश्वरको क्रोध शक्तिशाली हुन्छ, परमेश्वरको आत्मा कम्ती हुँदै जान्छ प्रियजनहरू। त्यसकारण परमेश्वरको क्रोध र परमेश्वरको आत्मा यी दुईटा चिजहरूले तपाईँ र मलाई सम्म हेरिराखेका हुन्छन् प्रियजनहरू। त्यस कारणले गर्दाखेरि जसले परमेश्वरको क्रोध चाहिन्छ त्यो त्यही बेलामा परमेश्वरको क्रोध आएको हुन्छ। जसले जति बेला परमेश्वरको आत्मा प्राप्त गर्छु भन्छ, प्रार्थना गर्छ, उसलाई त्यो आत्मा पनि प्राप्त हुन्छ प्रियजनहरू। त्यस कारणले गर्दा यो संसारमा रहन्छ कहिलेसम्म? यो तपाईँले चाहेसम्म रहन्छ प्रियजनहरू, संसार रहेसम्म रहन्छ। किनभने येशूलाई अस्वीकार गर्नेहरूको लागि परमेश्वरलाई स्वीकार्य सिद्ध बलिदान चढाउन जसले सक्दैन उनीहरूलाई नै सम्झाउनको लागि, बुझाउनको लागि एउटा लट्ठीको रूपमा आएको हुन्छ। क्रुसमा येशूले गर्नुभएको सिद्ध भुक्तानीको दुष्टता र अपराधको ऋण पुरा नगरेसम्म परमेश्वरको क्रोध रहन्छ। अर्थात् यहाँ भन्न खोजेको कुरा के भनेदेखि प्रियजनहरू, तपाईँले बुझ्नुपर्ने आवश्यक कुरा के छ भने प्रभु येशूले क्रुसमा सिद्धता र के भनेदेखि दुष्टता, त्यो के भनेदेखि पाप, यी सबै कुराहरू जे कुराहरू छन् यी सबै मानिस सिद्धता भनेको मानिसहरूले म सिद्ध छु भन्ने जुन भावना छ त्यो भावनालाई अङ्कित गरिराखेको छ। दुष्टता भनेपछि मानिसको दुष्टता, अपराध, यी सबै कुराहरूलाई, घमण्ड अनि त्यस्तै दुष्टता, अपराध आदि इत्यादि सबै कुराहरूलाई पुरा ऋण नचुकाएसम्म परमेश्वरको क्रोध तपाईँसँग नै रहन्छ। जब तपाईँ यदि हामी परमेश्वरमा हामी हाम्रो म सिद्ध छु भन्ने घमण्ड नगरिकन, म दुष्टताको अभ्यास नगरिकन, अपराध नगरिकन परमेश्वरले गर्नुभएको जुन प्रकारको क्रुसमा जुन प्रकारले बलिदान दिनुभएको कुरालाई हामी विश्वास गरेर अगाडि बढ्यौँ भने परमेश्वरको क्रोध तपाईँबाट फर्केर जानेछ अनि तर चाहिँ पवित्रताको शक्ति आउन थाल्नेछ भन्न खोजेको प्रियजनहरू। कहिलेसम्म रहन्छ त भन्दा तपाईँको मर्ते दम तक रहन्छ। त्यसैले परमेश्वरले भन्नुभएको छ तिमीहरू के गर त सेन्टिफिकेसन, त्यो चाहिँ प्रोग्रेसिभ सेन्टिफिकेसनको अभ्यास गर भनेर परमेश्वरले भन्नुभएको छ। हामीलाई यो मनन गर्नुपर्ने कुरा के छ त? मनन गर्नुपर्ने कुरा के छ त भन्दाखेरि हामीले यसलाई व्यवस्था गर्नु हुँदैन। परमेश्वरको क्रोधलाई पनि व्यवस्था गर्नु हुँदैन, परमेश्वरको आत्मालाई पनि व्यवस्था गर्नु हुँदैन। दुईटै तपाईँको र मेरो साथमा छ भन्ने कुरा हामीले हेक्का राख्नुपर्नेछ। यूहन्नाले हामीलाई भन्दछन् कि यो क्रोध रहिरहन्छ। अघि भर्खरै मैले भनेको जस्तो मोरिसले पनि यही भनेका छन् कि यो क्रोध कहिलेसम्म रहन्छ? समय बित्दै जाँदासम्म यो हराउने आशा गर्नु हुँदैन। तपाईँले आज म प्रिचिङ गर्न सक्छु, आज म इसाई भएको छु, क्रिस्चियन भएको छु, विश्वासी भएको छु, अब परमेश्वरको क्रोध मबाट हटिसकेको छ भनेर कहिल्यै पनि त्यो आशा गर्नु हुँदैन। किनभने जुन दिन तपाईँले चाहिँ के भनेदेखि परमेश्वरको विरुद्धमा अपहेलना गर्नुहुन्छ, परमेश्वरको विरुद्धमा तपाईँ चल्नुहुन्छ, पाप गर्न थाल्नुहुन्छ, ब्याकस्लाइड हुन थाल्नुहुन्छ, तब परमेश्वरको क्रोध फेरि के हुन्छ भनेदेखि एक्टिभेट भएर, सक्रिय भएर तपाईँको नजिकमा बलियो भएर आउनेछ र पवित्र आत्मा कमजोर हुनेछ प्रियजनहरू। त्यसकारण हामी कहिल्यै पनि परमेश्वरको क्रोधलाई शक्तिशाली बनाउने काम नगरौँ, परमेश्वरको आत्मालाई हाम्रो जीवनमा शक्तिशाली बनाउने काम गर्नु पर्दछ भनेर भनिएको छ। यूहन्ना 3लाई फर्केर हेर्दा आज हामीले यूहन्ना 3 को अन्त्यको अन्तिम हामी भन्दैछौँ। यो पुरा यूहन्ना 3बाट हामी के कुरा सिक्दछौँ त प्रियजनहरू भन्ने चारवटा मुख्य कुराहरू यो यूहन्ना 3को 3ले बताइराखेको छ। मुख्य कुरा चारवटा कुराहरू बताउँदछ यूहन्ना 3ले। पहिलो कुरा के बताउँदछ? पापीहरूको अनिवार्यता। पापीहरूको अनिवार्यता के हो त? पापीहरूले गर्नै गर्दिन, म सक्दिनँ भनेर भन्न नसक्ने कुरा के हो त? पापीको अनिवार्यता भन्दछ। पापीहरूले गर्नै पर्ने कामहरू देखाइएको छ त्यहाँ। त्यो काम के हो त? एउटा काम तपाईँलाई देखाइएको छ यूहन्ना 3:7 भनिएको छ, तपाईँ नयाँ गरी जन्मिनै पर्छ। त्यो पापीले अनिवार्य, पापीले गर्नुपर्ने अनिवार्यता हो। यदि तपाईँ र म अनिवार्य रूपमा पाप नयाँ गरी जन्मेका छैनौँ भने हामी क्रिस्चियन हौँ, हामी जेसुकै हौँ, तर हामी पापीको पापी नै हुँदछौँ। हामीमा कुनै परिवर्तन भएको हुँदैन। त्यसकारण पापीको अनिवार्यता यहाँ देखाइएको छ। त्यो चाहिँ के भने नयाँ भइकन जन्मिनै पर्छ। दोस्रो कुरा, दोस्रो अनिवार्यता के देखाइएको छ त भन्दा मुक्तिदाताको अनिवार्यता। मुक्तिदाताको अनिवार्यता तपाईँले हेर्नुहुन्छ भने यूहन्नाको 3:14 तपाईँले हेर्नुहोस्। यूहन्नाको 3:14 के भनिएको छ त? मानिसको पुत्रलाई पनि माथि उठाउनु पर्छ भनेर भनिएको छ। मुक्तिदाताको अनिवार्यता भनेको के त? त्यसरी नै मानिसको पुत्रलाई माथि उठाइनु पर्दछ भनेको मतलब मुक्तिदाता कस्तो हुनुपर्छ? मुक्तिदाता तल तल त गिर्ने होइन। मुक्तिदाता भनेको सबैभन्दा माथि उठ्नु पर्दछ। मुक्तिदाता भनेको सबैभन्दा शक्तिशाली हुनुपर्दछ। मुक्तिदाता भनेको सबैभन्दा पवित्र हुनुपर्दछ। माथि माथि उठाउनु पर्छ भनेको के हो? त्यसरी मानिसको पुत्र पनि माथि उठाइनु पर्छ भनेको मतलब के हो त भन्दाखेरि उजाड स्थानमा के भने मोसाले जसरी उठाएका थिए सर्प, त्यस्तै गरी माथि उठ्नुपर्छ मुक्तिदाता यानि कि मानिसको पुत्र भन्नुको मतलब यो मुक्तिदाताको अनिवार्यता हो। मुक्तिदाता तल तल दबिएर बस्न सक्दैन। मुक्तिदाता भनेपछि माथि माथि उठेको हुनुपर्छ। मुक्तिदाता भनेको सबैभन्दा यसको मतलब हो सर्वशक्तिमान हुनुपर्छ। त्यसैले उहाँ पुत्रलाई उठाइन्छ भनेर भनिएको छ। त्यसकारण यो चाहिँ मुक्तिदाताको अनिवार्यता हो। मुक्तिदाताको अनिवार्यता फेरि पनि के हो त? सर्पलाई माथि उठाएको जस्तो काँचको सर्पको अर्थ तपाईँलाई मैले बताइसकेको छु। जसरी मुक्तिदातालाई उठाइछ, काँचको सर्प भनेको के हो त भन्दा पवित्रताको एउटा के हो भनेदेखि त्यहाँ संकेत हो, प्रभु येशूको संकेत हो। अब त्यहाँनिर आएर प्रभु येशूलाई पनि उठाइनु पर्दछ। उठाइनु पर्दछ त कहाँ? क्रुसमा। क्रुसमा उठाइसकेपछि के हुन्छ? उहाँले सबैको पापलाई मुक्ति दिनको लागि आफूले सबैको के गरेको हुन्छ त भन्दाखेरि भोगेको हुन्छ मुक्तिदाता, मुक्तिको रूपमा, तब न मुक्तिदाता। त्यसै मुक्तिदाता हुन पाइन्छ? पाइँदैन। प्रियजन, उहाँ मुक्तिदाता हुनुभयो त्यस कारणले कि उहाँ क्रुससम्म चढ्नुभयो, उठाइनुभयो। अब त्यति मात्र होइन, क्रुसमा त उठाइनुभयो, त्यहाँबाट पनि माथि उठाइएर स्वर्गमा लानुभयो, उहाँ उच्चमा विराजमान हुनुभयो। यसको अर्थ के रहेछ त भन्दा मुक्तिदाता भनेको त्यो व्यक्ति हो। मुक्तिदाताको अनिवार्यता के रहेछ? उठाइनु पर्दछ उहाँलाई। त्यस्तै गरी तेस्रो चाहिँ के छ अनिवार्यता? सार्वभौमको अनिवार्यता। उहाँ बढ्नुपर्छ भनेर यूहन्नाको 3:30 भनिएको छ। उहाँ बढ्नुपर्छ। फेरि पनि उहाँ बढ्नुपर्छ भनेको के हो? उहाँ सार्वभौम परमेश्वर हुनुहुन्छ भनेको। पुत्र को हुनुहुन्छ? सार्वभौम हुनुहुन्छ। सार्वभौम भनेको के हो? Sovereign God. सोभरेन गड भनेको के हो त भन्दा फेरि प्रियजनहरू, सबैमाथि शासन गर्ने परमेश्वर। उहाँलाई कसैले शासन गर्दैन, तर उहाँले सम्पूर्ण ग्यालेक्सीलाई शासन गर्न सक्ने परमेश्वर उहाँ नै हुनुहुन्छ भनेर उहाँ बढ्नुपर्छ भनेको प्रियजनहरू। त्यस्तै गरिकन चौथो अनिवार्यता के छ? दासको अनिवार्यता प्रियजनहरू। त्यो चौथो अनिवार्यता दासको अनिवार्यता फेरि पनि यूहन्ना 3:30 नै भनिएको छ प्रियजनहरू। दासको अनिवार्यता हामीमा हुनुपर्दछ। म घट्नु पर्दछ भनेर भनिएको छ प्रियजनहरू। म घट्नु पर्दछ। आज हामीले म घट्नु पर्दैन भन्नुको मतलब उहाँलाई घटाउनु हो। आज म घट्नु पर्छ भन्नुको मतलब उहाँलाई बढाउनु हो। त्यसकारण प्रियजनहरू, आज हामी दासको अनिवार्यतामा हामी घट्नु पर्दछ, दास हुनु पर्दछ। कसको दास? मानिसको दास हुनु परेको छैन, संसारको दास हुनु परेको छैन। कसको दास त? पवित्र पवित्र परमेश्वर, जो चाहिँ एकदमै के भने संसार सृष्टि गर्ने परमेश्वर, त्यस्तो परमेश्वरको दास हुनु भनेको संसारकै सबैभन्दा ठुलो मान्छे हुनु जस्तै हो प्रियजनहरू। त्यसकारण हामी दासको रूपमा एकदमै घुँडा टेक्नु पर्दछ। हामी कसको अगाडि घुँडा टेक्नु पर्दछ? त्यसैले परमेश्वरले भन्नुभएको छ, कसैको अगाडि पनि घुँडा नटेक, मेरो अगाडि मात्रै घुँडा टेक, किनभने तिमीहरू जब मेरो दास हुन्छौ, म तिमीहरूकोमा आएर तिमीहरूलाई म अँगालो हाल्छु अनि तिमीलाई म मित्र बनाउँछु। हालेलुया। यही कुराहरू आज हामीले तेस्रो अध्यायमा हामीले सिकेका छौँ। तर आज हामीले सिकेका छौँ आजको वचनबाट प्रियजनहरू, तपाईँलाई आज एकदम उत्साहित किसिमको वचन यो परमेश्वरले आज हामीलाई दिनुभएको छ कि जीवन दिने पनि अधिकार पुत्रमा छ, दण्ड दिने अधिकार पनि पुत्रमा छ, अरू कसैमा पनि छैन। पितामा पनि त्यो कुरा चाहिँ के भनेदेखि पुत्रलाई नै त्यो दिएको छ। पुत्रले जे गर्नुहुन्छ त्यही हुन्छ। पुत्रले नो भन्नुहुन्छ, पिताले नो भन्नुहुन्छ, पुत्रले यस भन्नुहुन्छ, पिताले यस भन्नुहुन्छ। प्रियजनहरू, त्यसकारण हामी पुत्रमा त्यो सम्पूर्ण अधिकार प्रदान गरेको हुनाले गर्दाखेरि प्रियजनहरू, आज हामीले यो कुरा बुझ्न जरुरी छ, जीवन र दण्ड दिने अधिकार पुत्रमा भएको हुनाले गर्दाखेरि आज हामी पुत्रलाई नै खोज्नु पर्दछ। उहाँ प्रभु येशू हुनुहुन्छ, उहाँ मुक्तिदाता हुनुहुन्छ। आउनुहोस्, हामी अब प्रण गर्नेछौँ परमेश्वर प्रभु येशूमा नै हामी उहाँलाई कुनै पनि प्रकारले उहाँलाई अस्वीकार गर्ने काम हामी गर्ने छैनौँ, निन्दा गर्ने काम हामी गर्ने छैनौँ, उहाँलाई मन नपर्ने काम हामी गर्ने छैनौँ। उहाँको एउटा के भनेदेखि आज्ञाकारी दासको रूपमा हामी अगाडि बढ्नेछौँ, ताकि उहाँले आएर हामीलाई अँगालो मार्नु भएको होस् र तिमी दास भए तापनि तिमीलाई म अबदेखि मित्र बनाउँछु भनेर भन्नुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ साँच्चै महान हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर हुनुहुन्छ, तपाईँ शक्तिशाली परमेश्वर, राजाहरूको राजा, प्रभुहरूको प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। परमेश्वर पिता, साँच्चै नै प्रभु तपाईँ परमेश्वरले आज हामीलाई देखाउनु भएको छ कि तपाईँ प्रभु येशू मात्र दण्ड दिने पनि अधिकार तपाईँमा नै छ, मृत्यु यानि कि मृत्यु दिने अधिकार पनि तपाईँमा नै छ, यानि कि जीवन दिने अधिकार पनि तपाईँ परमेश्वरमा मात्रै छ। परमेश्वर पिता, आज हामी तपाईँ परमेश्वर बाहेक कसलाई हामी सेवा गरौँ? तपाईँ परमेश्वरलाई मात्र हामी सेवा गर्छौँ भने परमेश्वर पिता खुसी हुनुहुन्छ। तपाईँ परमेश्वरको आज्ञाकारी हामी हुन्छौँ भने परमेश्वर पिता खुसी हुनुहुन्छ। तपाईँ परमेश्वरले भने अनुसार हामी गर्छौँ भने स्वर्गमा रमाहट हुन्छ, स्वर्गमा नाचगान हुन्छ, स्वर्गमा सबै खुसियाली हुँदछ। आज हामी प्रभु तपाईँ परमेश्वर प्रभु येशू तपाईँ परमेश्वरको हामी दासको रूपमा हामी अगाडि बढिराखेका छौँ। हाम्रा घटी कमीमा तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस्। हामीलाई प्रभु तपाईँ परमेश्वर सम्झाउनुहोस्, बुझाउनुहोस्, सिकाउनुहोस्, तालिम दिनुहोस् र ताकि तपाईँ परमेश्वरकै दासको रूपमा हामी अगाडि बढिरहन सकौँ, ताकि तपाईँ परमेश्वर हाम्रो साथमा आएर हामीलाई लिएर जान सक्नुभएको होस्। परमेश्वर पिता, हामी बिन्ती अनि प्रार्थना गर्दछौँ। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, आशिषको लागि म मोहन दाईलाई समय दिन चाहन्छु। सबैको लागि आशिष मागिदिनु होला। तपाईँको अहिले अनम्युट हुँदैछ।
ठिक छ, सुन्नुहुन्छ?
हजुर,
जय मसीह।
जय मसीह।
पुष्पाले तपाईँले भनेको कुरा जम्मै हो भनेछ है,
आमेन। ल ल, त्यसै 3 महिनामा भाउजूलाई निकै चेन्ज हुन्छ भनेर परमेश्वरले देखाउनु भएको छ।
जम्मै हो भनेछ।
हजुर, अलिअलि चेन्ज हुँदैछ।
प्रार्थना धेरै गर्नुपर्छ। आमेन।
आउनुहोस्, हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान, सर्वदयालु, सर्वव्यापी, सर्वगुणी हाम्रा परम धन्य परमेश्वर पिता, प्रभु येशू, पवित्र आत्मा, त्रिएक परमेश्वर बाबा, हामी तपाईँको चरणमा छौँ, शरणमा छौँ। तपाईँ प्रभुको प्रशंसा, महिमा, आदर अनि भक्ति गर्दछौँ। तपाईँ कति भला परमेश्वर, अनुग्रही परमेश्वर, कृपालु परमेश्वर, दयालु परमेश्वर, राजाहरूको महाराजा, प्रभुहरूका महाप्रभु तपाईँ नै हुनुहुन्छ। तपाईँलाई धन्यवाद भन्न पाउँदा, तपाईँको चरणमा पर्न पाउँदा, तपाईँको प्रशंसा, महिमा, आदर र भक्ति गर्न पाउँदा हामीलाई गौरव लागेको छ प्रभु। हामी यो संसारमा 2 दिन बस्छौँ प्रभु, 2 दिनमा तपाईँको महिमा गर्दै अघि अघि बढ्न सकौँ प्रभु। तपाईँलाई महिमा गर्दै हामी अघि बढ्नलाई सहायता गर्नुहोस् हे पवित्र आत्मा परमेश्वर। जतिजना यो जुममा छन् प्रत्येकलाई तपाईँले बढी बढाउमा प्रशस्त मात्रामा आशिष दिनुहोस् प्रभु। अनुग्रह गर्नुहोस्, कृपा गर्नुहोस्, दया गर्नुहोस्, सबैलाई चङ्गाई गर्नुहोस्, सबैलाई बुझ्ने शक्ति दिनुहोस् प्रभु। तपाईँको चेलाहरूले कति कुरा बुझेन प्रभु। अब जब तपाईँ बौरी उठ्नुभयो अनि मात्रै याकुबले कुरा बुझे, साँच्चै उहाँ त परमेश्वर हुनुहुँदो रहेछ। संसारमा छौन्जेल मानिसको रूपमा हेरेको थियो, अनि बौरी उठेपछि उहाँ त परमेश्वर रहेछ भनेर अनि विश्वास गरेको थियो प्रभु। अनि त्यसकारण मान्छेले प्रमाण पाएपछि, मान्छेले पवित्र आत्मा पाएपछि मात्रै परमेश्वरलाई प्रभु भनेर स्वीकार्न सक्छ। अनि तपाईँले त्यो देखाउनु नभएसम्म मान्छेको ज्ञानले, बुद्धिले थाहा पाउन सक्दैन प्रभु। हामी तपाईँलाई धन्यवाद भन्दछौँ यो शिक्षाको लागि प्रभु। गहिराएर उहाँले चाहिँ पूर्ण रूपमा भित्रसम्म पुग्ने गरी उहाँले भन्नुभएको छ, बुझाउनु भएको छ। प्रत्येकले बुझ्न सकेको होस् तपाईँको शब्द, तपाईँ प्रभु परमेश्वरको कुरा, प्रभु अगापे प्रेम र फिलियो प्रेम हो के हो भन्ने कुरालाई बुझ्न सकेको होस् प्रभु। परमेश्वरले हामीलाई कस्तो खालको प्रेम गर्नुहुन्छ, आफ्नो एकलौटी पुत्रलाई दिनुहुन्छ, जसले उहाँमाथि विश्वास गर्नेछ उनीहरू नाश हुने छैन, जसले विश्वास गर्ने छैन उनीहरूलाई परमेश्वरको क्रोध आउनेछ प्रभु, अनि उनीहरूले स्वर्गको राज्यमा प्रवेश पाउने छैन। हामी जसले विश्वास गरेको छौँ हामी परमेश्वर पितालाई अब्बा पिता भनेर हामी पुकार गर्न पाउनेछौँ प्रभु। हामीलाई तपाईँले यूहन्ना 1:12 लेखेको जस्तै हामीलाई आफ्नै सन्तान बनाउनु भएको कारणबाट हामी तपाईँको हकवाला छोरा हौँ, हामी स्वर्गको हकवाला हौँ प्रभु। हामी तपाईँलाई धन्यवाद भन्दछौँ। यूहन्नाको कुराहरू स्पष्ट रूपमा भन्दै हुनुहुन्छ प्रभु। तपाईँले सहायता गर्नुहोस्, अझै योभन्दा बढी भन्न सक्ने गर्नुहोस् भनी हामी प्रार्थना गर्दछौँ प्रभु। म त्यही प्रार्थना गर्दछु, थोमस वाङले जस्तै गरेर भन्न सकेको होस् प्रभु। एउटा ठुलो किताब नहेरिकन पढाउन सक्ने थोमस वाङलाई याद गर्छु, त्यस्तै उहाँको चेलाहरू हौँ हामीहरू प्रभु। हामी गुरु जस्तै चेला पनि त्यस्तै, हाम्रो प्रभु कस्तो हामी पनि त्यस्तै भएर जानेछौँ। हामीले संसारमा 2 दिन बाँच्दाखेरि प्रभु तपाईँको गुण, तपाईँको शक्ति, तपाईँको दया पाएर हामी अघि अघि बढ्न सकौँ। धन्यवाद छ पिता परमेश्वर, यो समयको लागि, मौकाको लागि, सबै कुराको लागि धन्यवाद प्रभु। यो भक्तलाई तपाईँले प्रशस्त मात्रामा आशिष दिनुहोस्, उहाँको परिवार प्रभु, उहाँको मिनिस्ट्रीमा आशिष दिनुहोस्, सबै कुरामा आशिष दिनुहोस्, कुनै पनि कुराको घटी कमी नभएको होस्, तपाईँ प्रभुमा प्रशस्तता भएको होस्। धन्यवाद छ सबै कुराको लागि धन्यवाद, मौकाको लागि धन्यवाद, समयको लागि धन्यवाद, सबै कुराको लागि धन्यवाद। बिन्ती पुकार येशू प्रभुको पवित्र, उच्च अनि महिमित नाउँमा, आमीन। जय मसीह।
आशिष भन्नुहोस्।
हस्, परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता उहाँको दोस्रो आगमन नभएसम्म हामी सबै मण्डली परिवारसँग तपाईँ हुनुहोस् येशूको नाउँमा, आमीन।